आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले भारत र पाकिस्तान बीच एक खालको द्वन्द्व छ, यसलाई युद्ध पनि भनिएको छ, तर अब कम्प्लिट रूपमा यो युद्धमा जान्छ कि जाँदैन भन्ने अझै हेर्न बाँकी छ। जम्मू काश्मीरको यो पहलगाममा जुन आतङ्कवादी आक्रमण भयो, एकजना नेपाली सहित त्यहाँ 26 जनाले ज्यान गुमाएपछि भारत अलिक बढी आक्रामक भयो र पाकिस्तानमाथि केही स्थानमा आक्रमण गर्यो र त्यसको जवाफ पनि पाकिस्तानले दिइरहेको अवस्था छ। तर यो तनाव कहाँ पुगेर कसरी सल्टिन्छ अहिलेसम्म त्यस्तो देखिसकेको अवस्था छैन। किनभने अब पाकिस्तान र भारतबीच चाहिँ बारम्बार जस्तै नै यो युद्ध भइरहेकै छ। अहिले यो सायद यो चौथो पाँचौँ युद्ध हो। तर यस उनीहरूले युद्ध गर्दाखेरि हामी छिमेकी मुलुक जुन नेपाल छौँ, हामीमा चाहिँ कस्तो खालको प्रभाव पार्ला अथवा त्यसबाट आउने जुन बाछिटाहरू रोक्न हामीले के गर्नु पर्ला, हाम्रो तयारी कस्तो हुनुपर्ला भन्ने मूलत आज हाम्रो संवादको केन्द्र रहनेछ। र यसका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति र विकास विभागका उपप्राध्यापक चिरञ्जीबी भण्डारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
यो सुरुवात यो पाकिस्तानले भन्छ कि अब पाकिस्तानी सरकारले त निर्णय गरेर त्यहाँ पहलगाममा आक्रमण गर्नु अनि मान्छे मार्नु भनेको त होइन। पाकिस्तानले त अब आतङ्कवादी आक्रमण भनेको त जुनै कुनै देशमा पनि हुनसक्छ। त्यसको बदलामा चाहिँ अब भारतले आक्रमणै गरिहाल्नु पर्थ्यो त भन्ने प्रश्न गर्यो भने के हुन्छ यहाँको एन्सर?
जस्तो पहिलो कुरा यो प्रश्नमा प्रवेश गर्नुभन्दा पनि हामीले कहाँबाट सुरुवात गरौँ छलफललाई भन्दाखेरि यस्तो आतङ्कवादी गतिविधिहरू किन हुन्छ भन्ने कुराबाट छलफल गरौँ। र आतङ्कवाद भनेको सामान्यतया हामीले विश्वविद्यालयमा छलफल गर्दै गर्दाखेरि आतङ्कवादलाई परिभाषित गर्ने क्रममा हामी के भन्छौँ भन्दाखेरि यसलाई एक्ट अफ टेरर, एउटा आतङ्क फैलाउने एउटा गतिविधिको रूपमा बुझ्न सक्छौँ। यस्तो गतिविधिहरू किन हुन्छ भन्दाखेरि समान शक्ति सन्तुलन भएको फोर्सहरूको अलावा असमान शक्ति सन्तुलन भयो भने यस्तो बेलामा एउटा केही सन्देशहरू दिनु पर्यो। जस्तो फर इक्जाम्पल आतङ्कवादी गतिविधिहरू त किन गरिन्छ भन्दाखेरि एउटा व्यक्तिलाई मारेर अर्थात् kill one and terrorize the thousand people at the same time भन्छ कि एउटा व्यक्तिलाई मारेर हजारौँ व्यक्तिहरूलाई एकैपटक त्रसित बनाउनको लागि यो आतङ्कवादहरू प्रयोगहरू भइराखेको पनि हामीले देख्न सक्छौँ।
हजार त्रसित बनाउन सक्यो।
पछिल्लो समय हेऱ्यो भने पनि यो हाम्रो सेक्युरिटी स्टडिजमा, इन्टरनेसनल रिलेसनमा, कन्फ्लिक्ट एन्ड पिस स्टडिजमा हामी के पनि भन्न सक्छौँ भन्दाखेरि आतङ्कवादी गतिविधिहरू हुन सक्छ भन्ने आकलन गर्न सकिन्छ। एउटा नन हो, आतङ्कवादी सङ्घ संस्थाहरूले जहिले पनि कुनै न कुनै किसिमको एउटा इन्सिडेन्टहरू गर्न सक्छ भन्ने कुराहरूलाई बुझ्न सक्छौँ। तर कहिले गर्छ, कहाँ गर्छ, कसरी गर्छ, कुन भोल्युममा गर्छ भन्ने कुराहरू फेरि अननोन हुन्छ। त्यसले गर्दाखेरि सेक्युरिटीकै होल डिस्कोर्समा पनि यो एउटा कुरा के हो त भन्दाखेरि नन अननोन टाइपको प्रब्लम हो है। र अब अहिलेको पछिल्लो घटना भनेको जुन अहिले
किन गरिन्छ भन्यो भने
किन गरिन्छ भन्दाखेरि
किन गर्छन् त तिनीहरूले? त्यस्तो ठुलो डिजास्टर गरेको पनि देखिँदैन, तर सानो कुराले अब देशै आक्रमणमा जानुपर्ने अवस्था बनाइदियो।
भनेको एउटा त यस्तो के हुन्छ भन्दाखेरि कुनै न कुनै आतङ्कवाद गतिविधिहरूको पछाडि केही न केही मोटिभहरू त हुन्छ। फर इक्जाम्पल हामीले 9/11 को हेऱ्यो भने पनि, अरू आतङ्कवादी गतिविधिहरूको पछाडि हेऱ्यो भने पनि केही न केही सन्देशहरू दिन खोजिरहेको हुन्छ,
चाहे त्यो राजनीतिक होस्, चाहे सामाजिक अथवा धार्मिक, राजनीतिक।
चाहे राजनीतिक हुनसक्छ, कुनै धार्मिक होस्, कुनै कुनै आस्थामा बिलिभ भएर पनि यस्तो किसिमको गतिविधिहरू गरेको हामीले देख्न सक्छौँ। र विभिन्न आतङ्कवादी सङ्घ सङ्गठनहरूको तपाईँले एउटा स्ट्रक्चरहरू, उनीहरूको फाइनेन्सिङ सिस्टमहरू, गभर्निङ सिस्टमहरू र उनीहरूको सेल नेटवर्कहरूमा कसरी काम गर्छ भन्ने हेऱ्यो भने एउटा अचम्मको हामीले पिक्चरहरू पनि देख्न सक्छौँ कि आतङ्कवादी समूहहरूको पनि नेटवर्कहरू हुन्छ, उनीहरूको पनि ग्लोबल नेटवर्कहरू हुन्छ, उनीहरूले पनि सेल्फ फाइनेन्सिङको लागि रिसोर्सेसहरू जेनेरेट गरिरहेको हुन्छ है। र उनीहरू सर्टेन कजको लागि कुनै कुनै अवस्थामा कोही स्टेटहरूले प्रक्सी रूपमा पनि एक्लै अर्कोको विरुद्ध आफू नै डाइरेक्टली इङ्गेज नभइकनै पनि आतङ्कवादलाई एउटा स्ट्राटेजीको रूपमा युज गर्ने र त्यस्तो समूहहरूलाई परिचालित गर्ने गरेका घटनाहरू पनि हामीले देख्न सक्छौँ।
अझ यसलाई एकदम सपाट रूपमा भन्ने हो भने अहिले भारतले त्यसो गर्यो भन्ने होइन कि, तर कहिलेकाहीँ कुनै देशप्रति लाई आक्रमण गर्नुपर्ने छ आफ्नो योजना भनेदेखि आफैले त्यो सिर्जना गर्नेको पनि त्यस्तो पनि देखिन्छ संसारमा, होइन? आफ्नै जनतालाई आफैले मारेर भए पनि अनि उसलाई आरोप लगाएर आक्रमण गर्ने त्यस्तो खालको स्ट्राटेजी पनि हुन्छ भनिन्छ नि त्यसमा चाहिँ।
विभिन्न हजुर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्टेट स्पोन्सर टेररिजम भनिन्छ कि राज्य आफैले स्पोन्सर गरेको आतङ्कवादहरू पनि हुन्छ। त्यसको पछाडि पनि केही न केही हिडन कजहरू हुन्छ होइन।
कजहरू हुन्छ।
अब हामीले प्रत्येक घटनालाई यो घटनाको पछाडि के कज थियो भन्ने कुराहरू त सिरियस एकाडेमिक इन्भेस्टिगेसन्सको कुराहरू भइहाल्यो, रिसर्च गरेपछि मात्रै आउन सक्छ होइन। तर सामान्यतया हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि आतङ्कवाद जुनसुकै ठाउँमा जसले गरे पनि आतङ्कवादमा शून्य सहनशीलता हुनैपर्छ, आतङ्कवादको विरुद्धमा उभिनुपर्छ र एक ठाउँमा हुने आतङ्कवादी गतिविधिहरूले संसारभर नै टेरर क्रिएट गरेर हुन्छ। थुप्रै व्यक्तिहरूलाई, हजारौँ लाखौँ मान्छेहरूलाई होइन एकैपटक आतङ्कित बनाएको हुन्छ। त्यसले गर्दाखेरि यस्ता गतिविधिहरूको न्यूनीकरण गर्नको लागि सबैको पहल हुन अपरिहार्य छ।
अब अघि अब चाहिँ मेरो अहिलेको प्रश्नमा यो अस्तिको जुन पहलगामको घटना भयो, यो चाहिँ अब भारतले पाकिस्तानलाई आक्रमणै गर्नै पर्ने खालको त्यो स्थितिमै पुर्याउने खालको घटना थियो त यो भन्यो भने
अब जस्तो के लाग्छ भन्दाखेरि जुन जम्मू कश्मीरको पहलगाममा अप्रिल 2022 भएको जुन एउटा विभत्स घटना छ, जसमा इनोसेन्ट व्यक्तिहरूलाई छानी छानी आक्रमण भएको देखिन्छ।
22 धर्म सोधी सोधी
त्यसमा पनि अब विभिन्न पत्र पत्रिकाहरूलाई आधार मान्ने हो भने त्यसमा पनि एउटा रिलिजियस आइडियोलोजी के छ, रिलिजियस बिलिफ के हो भन्ने गरी सोधी सोधी गर्यो भन्ने किसिमको सूचनाहरू पनि हामीले देख्न सक्छौँ होइन। तर यसले के देखाउँछ त भन्दाखेरि इनोसेन्ट व्यक्तिहरूमाथि भएको त्यो एउटा बार्बरिक एक्टिभिटी जुन छ त्यसलाई केही न केही कुनै न कुनै तवरबाट रेस्पोन्स हुनुपर्ने त हो। अब इन्डियाले अहिलेको अर्थमा दुई किसिमबाट बुझ्न सकिन्छ। यसलाई हामीले समष्टिगत रूपबाट हेऱ्यो भने पाकिस्तानको न्यारेटिभ हेऱ्यो भने इन्डियाले पाकिस्तानमाथि एट्याक गरिरहेछ भन्ने एउटा न्यारेटिभ छ र इन्डियन पोइन्ट अफ भ्यूको न्यारेटिभ हेऱ्यो भने इन्डियाले प्रिसिजन एट्याक भनेको छ। त्यो भनेको आतङ्कवादको स्ट्रक्चरहरू र आतङ्कवादीहरूलाई नियन्त्रण गर्नको लागि सेलेक्टेड ठाउँहरूमा मात्रै आक्रमण गरिरहेछ भन्ने किसिमको कुराहरू छ।
हामी पब्लिक उसमा गर्दैनौँ भन्ने।
पब्लिक उसमा जस्तो कि मिलिट्री इन्फ्रास्ट्रक्चरमा हामी गर्दैनौँ, सिभिलियनलाई टार्गेट गर्दैनौँ र जसमा हामीले केलाई मात्रै फोकस गरिरहेछौँ त भन्दाखेरि आतङ्कवादी गतिविधिहरूलाई मात्रै न्यूनीकरण र निस्तेज गर्नको लागि यो हाम्रो प्रयास हो भन्ने किसिमबाट इन्डिया प्रस्तुत भएको छ। तर त्यतिमै त सीमित रहेन। त्यसले गर्दाखेरि यो दुईटा कन्ट्रीहरूको बिचमा टेन्सनहरू बढ्दै गएको छ र यस्तो किसिमको घटनाहरूमा स्टेटले एक्ज्याक्टली यो भइरहेछ, यसरी हामी गरिरहेछौँ भन्ने कुराहरू आफ्नो स्टेट र आफ्नो सिटिजनलाई बेनिफिट हुने गरी नै दिन्छ।
जस्तै प्लिज जस्तै 2016मा एउटा सर्जिकल स्ट्राइक भन्ने पनि गर्यो होइन, अहिले सिन्दुर नाम दिए जस्तो कि 19मा चाहिँ बालकोट भन्ने त्यो खालको हमला गर्यो उसले इन्डियाले।
हजुर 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 हजुर।
अहिले अब अस्ति पहलगाममा मारिएका श्रीमानहरूको श्रीमतीको सिन्दुर पुछियो भनेर त्यसको व्याख्या गरेर यो आक्रमणलाई अहिले सिन्दुर भनेर नामाकरण गरे। यी यसैका यो सर्जिकल स्ट्राइक बालकोट हमलाभन्दा यो अलिक केही फरक छ कि
यसले के गर्छ भन्दाखेरि जस्तो इमोसनली पिपुललाई कनेक्ट गर्नको लागि सपोर्ट गर्छ। जुन अपरेसन सिन्दुर भन्यो नि, यसले केसँग जोड्ने भयो भन्दाखेरि म किन विधवा बन्न पुगेँ, अर्थात् म किन सिङ्गल वुमन बन्न पुगेँ, मेरो शिरको सिउँदोहरू किन पुसियो होला। यसले गर्दाखेरि भावनात्मक रूपबाट भिक्टिमहरूलाई राज्यले मेरो बारेमा पनि केही कुराहरू इम्प्याथी अर्थात् मैले भोगेको पीडालाई समानुभूति गरेको छ है भन्ने खालको, राज्य साथमा छ है भन्ने कुरालाई एउटा एस्योरेन्स गर्नको लागि पनि कुनै कुनै अपरेसनको टाइटलहरूले काम गर्छ।
राज्य साथमा छ है भन्ने
र यो सिन्दुर भन्ने जुन अपरेसन अहिले इन्डियाले अगाडि सारेको छ, यसको स्ट्राटेजिक सिग्निफिकेन्स त फरक नै हुन्छ, तर आम व्यक्तिको एट्याचमेन्टको लेभलमा हेऱ्यो भने उनीहरूले इमोसनली यसलाई कसरी कनेक्ट गर्छ भनेर हेर्दाखेरि सामान्य अर्डिनरी पिपुलहरूले पनि बुझ्न सक्ने, सरल र बुझाउँदाखेरि अधिकांश व्यक्तिहरूलाई मन छुने खालको एउटा अपरेसनको टाइटल छ।
टाइटल छ। अझ उसले त स्ट्राटेजिकली रूपमै चाहिँ अब मुस्लिमहरूबाट मारिए भन्ने छ, यता अब भारतले चाहिँ अब आफ्नो सेनाको पनि मुस्लिम नै अगाडि सारिराखेको छ स्ट्राटेजिकल रूपमा। त्यो यसैका भन्दा यो अलिकति फरक, अलिक इमोसनल चाहिँ त्यो छ होइन, इमोसनल चाहिँ त्यो छ।
हजुर,
यो कति जाला भन्ने त अनुमान गर्न सकिँदैन होइन।
जस्तो कस्तो भन्दाखेरि अब अहिले हामीले हेऱ्यो भने वर्ल्डको वारको हिस्ट्रीहरूलाई हामीले हेर्दै गर्दाखेरि सामान्यतया विगतका शताब्दीहरूभन्दा अहिले हामी केही पिसफुल एरातर्फ गइरहेछौँ भन्ने कुरा देखिन्छ। त्यो केले देखाउँछ भन्दाखेरि अहिले हामीले झ्वाट्ट 2-4 वर्षको समयावधिलाई मात्रै हेऱ्यो भने त्यो कुराहरू देखिँदैन। तर हार्वर्ड युनिभर्सिटीमा प्राध्यापन गर्ने एकजना प्रोफेसर स्टेभन पिङ्करले के भन्नुहुन्छ भन्दाखेरि विगतका शताब्दीहरूलाई तुलना गर्यो भने अहिले हामी मोर पिसफुल एरातर्फ लागिरहेछौँ। जस्तो अहिले हामीले यसो हेर्दाखेरि 20औं शताब्दीका दुईवटा वर्ल्ड वारहरू र कोल्ड वारको टाइमभन्दा त अहिलेको समय त केही पिसफुल छ नि त। तर पिसफुल हुँदै गर्दाखेरि पनि केही कन्फ्लिक्टका घटनाहरू हुँदैन त भन्ने पनि प्रश्न उठ्न सक्छ। कन्फ्लिक्टका घटनाहरू पनि भइरहेछ र राज्यहरूले आजभन्दा 100 वर्ष अगाडि जसरी दुईवटा राज्यहरू लडाइँ गर्थ्यो, अहिले पनि त्यही किसिमको फुल फ्लेज वारफेयर गर्नको लागि अलिकति गाह्रो छ। यो गाह्रोको पछाडिको कारणहरू के छ त भन्दाखेरि स्टेट आफैमा एउटा सिङ्गल डिसिसन मेकिङ एन्टिटीको रूपमा अब रहेन क्या। ग्लोबलाइजेसनको कारणले गर्दाखेरि, पिपुल्सको ग्लोबल मोबिलिटीको कारणले गर्दाखेरि आज हामीले हेऱ्यो भने हामी जस्तो सानो एउटा कन्ट्री, सानो साइजमा त छ तर साइजेबल कन्ट्री हो, हामी सानो होइन भूगोलको हिसाबले हेऱ्यो भने।
होइन,
करिब करिब 30 मिलियन अर्थात् 3 करोड जति पपुलेसन भएको नागरिकहरू, नेपाली नागरिकहरू पनि अहिले युएनमा लिस्टेड भएको 193 देशहरू र युएनमा लिस्टै नभएको अरू टेरिटोरिजहरूमा पनि गएर बसिरहेछ। आज संसारको जुनसुकै कुनामा हुने एक्टिभिटीले पनि नेपाली नागरिकहरूलाई टच गरिरहेछ। भनेपछि इन्डिया र पाकिस्तान दुइटै कन्ट्रीहरू साउथ एसियामा मिलिट्रीको आणविक हतियार सम्पन्न कन्ट्रीहरू हो। ग्लोबल मोबिलिटीको हिसाबले पनि इन्डियनहरू पाकिस्तानीहरू संसारभर नै छ हैन। अब एक किसिमले भन्यो भने दुईटा कन्ट्रीहरूको विगतदेखि अहिलेसम्म आउँदा एउटै ब्रिटिसको कोलोनीमा हेऱ्यो भने हामीले अब त्योभन्दा अगाडिको पोर्चुगिजहरूको कोलोनीमा हेऱ्यो भने पनि त्यो कन्ट्रीहरूको केही न केही समानताबाट दुईटा नेसन टु स्टेट थ्योरीबाट आएको हो नि यिनीहरू।
अब यो दुईटा देश भनेको त अब हाम्रो त भूगोलले नछोए पनि पाकिस्तान पनि छिमेकी नै राष्ट्र हो, अब भारतको त झन् कुरै भएन। यसको असर त हामीलाई पर्न थालिसक्यो नि फेरि।
जस्तो पहिलो कुरा त कस्तो भन्दाखेरि अहिले तपाईँले नोटिस पनि गरिसक्नु भएको छ होला, हाम्रो छिमेकमा भएको इन्डिया पाकिस्तानमा हुने जुनसुकै घटनाहरूले पनि हामी निरपेक्ष रहन सक्दैनौँ। किन निरपेक्ष रहन सक्दैनौँ भन्दाखेरि हामी दुइटै कन्ट्रीहरूसँग, जस्तो हाम्रो इन्डियासँगको स्टेटको रिलेसन हाम्रो 1947बाट स्टार्ट भए पनि नागरिकको तहमा हाम्रो र इन्डियाको बिचको सम्बन्ध भनेको धेरै पुरानो हो र नेपाल र पाकिस्तानको सम्बन्ध पनि त्यतिकै प्रगाढ छ। किन भन्दा जस्तो पाकिस्तानको लाहोर सिटीमा जति पनि पहिले रिक्रुट भएको सैनिकहरूले तालिम गरेर घर फर्किँदाखेरि नेपाली समाजले लाहुरीहरू भनेको पनि त्यही लाहोर सिटीमा ट्रेनिङ गरेर फर्केको मिलिट्रीलाई भने हो। पाकिस्तानसँगको र इन्डियासँगको हाम्रो डिपेन्डेन्सी फरक छ, दूरीको हिसाबले, ट्रेडको भोल्युमको हिसाबले, भाषाको सहजताको हिसाबले, संस्कृतिको हिसाबले केही कुराहरू फरक भए पनि हाम्रो यो दुइटै कन्ट्रीहरू पाकिस्तानसँग पनि हाम्रो 1960 पछि डिप्लोमेटिक टाइजहरू इस्टाब्लिस्ड भयो र दुइटै कन्ट्रीहरू अहिले दक्षिण एसियामा छ। हामी यो दुइटै कन्ट्रीहरूको समृद्धिको कारणले नै हाम्रो समृद्धि पनि हुनसक्छ। यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनहरू फङ्सनल हुनसक्छ र जति पनि रिजनल लेभलमा हुने एक्टिभिटिजहरूमा अहिले तपाईँले हेर्नुभयो यसको इमिडिएट इम्प्याक्टहरू के परिरहेछ। जस्तो कि एयरलाइन्सहरूमा देखेको एयर रुटको कुराहरू छ, क्रिकेट आइपिएललाई पनि स्थगन भएको छ। अब जस्तो कि हाम्रो स्टुडेन्टहरू इन्डियामा पनि पढ्छ, अधिकांश स्टुडेन्टहरू इन्डियामा पढ्छ, पाकिस्तानमा पनि केही नेपाली विद्यार्थीहरू पढ्छ हैन। हाम्रो ट्रेडको डिपेन्डेन्सी पनि इन्डियासँग छ। हामी बाहिरबाट आउने जति पनि सामानहरू इन्डियाबाट ल्याउँछौँ, इन्डियासँग बोर्डरै ओपन छ। यसले गर्दाखेरि नेपालको समग्र राष्ट्रिय सुरक्षा र नेपालका नागरिकहरूको मानवीय सुरक्षामा पनि, ह्युमन सिक्युरिटीमा पनि यो टेन्सनहरू जब तन्किँदै जान्छ, हामीले यसलाई इन्डिया र पाकिस्तानको बिचमा मात्रै हेर्नु मिल्दैन कि यसबाट पर्न सक्ने हाम्रो आन्तरिक लेभलमा जस्तो कि डोमेस्टिक स्पियरमा पर्न सक्ने चुनौतीहरूलाई पनि हामी सूक्ष्म ढङ्गबाट मनन गर्नुपर्छ।
निरपेक्ष रहन सक्दैनौँ हामी, होइन कि निरपेक्ष हुनै नदिने।
यी दुईटा देशको भएपछि त हामी निरपेक्ष रहन्छौँ भन्नै नसक्ने अवस्था रहेछ नि। त्यसो
हाम्रो त्यो रहँदैन। किन भन्दाखेरि यो त्यति धेरै टाढाको द्वन्द्व होइन।
रहँदैन नि।
जस्तो तपाईँले नोटिस पनि गर्नुभयो होला, युक्रेन रसियाको कन्फ्लिक्टमा पनि नेपालीहरू त युक्रेनकै सैनिकमा पनि भर्ती भएको देख्नुभयो, रसियनमा पनि भएको देख्नुभयो।
भए रसियन पनि भए।
त्यति टाढाको कन्फ्लिक्टमा पनि अहिले नेपालीहरूको मोबिलिटी कस्तो छ भन्दाखेरि धेरै नै हामीले 30 मिलियन अर्थात् करिब करिब 3 करोड पपुलेसनमध्ये नेपालीहरू अधिकांश कन्ट्रिज र टेरिटोरिजहरूमा पुगिसक्नु भएको छ। जस्तो अहिले हामीले नागरिकहरूलाई कन्ट्रीभित्र मात्रै राखेर पहिलेको जस्तो हाम्रो ट्रेडिसनल सेक्युरिटीको डिस्कोर्स थियो नि, ट्रेडिसनल सेक्युरिटीको डिस्कोर्समा हामीले देशको सुरक्षा गर्न सकियो भने, भूगोलको सुरक्षा गर्न सकियो भने, गभर्निङ सिस्टमको सेक्युरिटी गर्न सकियो भने त्यहाँभित्र बस्ने नागरिकहरूको पनि सेक्युरिटी हुन्छ भन्ने एङ्गलबाट अब हामीले सोच्न सक्छौँ।
निरपेक्ष रहन नसक्ने अवस्था, रहँदैनौँ भन्दा पनि रहन नसक्ने अवस्था भएपछि त त्यसको असर त निश्चित पर्छ। अब हाम्रो त्यसलाई रोक्ने भनेको मतलब अब डिजास्टर कम हुन भइ नै हाल्छ हुन त होइन, त्यसलाई अलिक कसरी कम गर्ने भन्ने कुरा त होला। त्यसको तयारी नेपाल सरकारको अथवा उसले गरिरहेको तयारी अथवा गर्नुपर्ने तयारीको बारेमा यहाँको के हुन्छ?
जस्तो मलाई के लाग्छ भन्दाखेरि हाम्रो गभर्मेन्टले सूक्ष्म तौरबाट यो इन्डिया पाकिस्तानको बढ्दो टेन्सनलाई सूक्ष्म ढङ्गबाट अध्ययन गरे जस्तो लाग्छ। पहिलो कुरा त हामीले पछिल्ला 2 दिनका घटनाहरूलाई हेऱ्यो भने पनि राष्ट्रिय सुरक्षा समितिको बैठक बसिरहेछ र राष्ट्रिय सुरक्षाको समितिमा पनि यो विषयलाई एकदम प्राथमिकताको साथ उठान भइरहेछ। त्यस्तै गरेर केन्द्रीय सुरक्षा समितिको बैठकमा पनि विभिन्न सुरक्षा अङ्गका प्रमुखहरूले गृहमन्त्रीलाई यसको बारेमा ब्रिफिङ पनि दिनुभएको छ। र जब इन्डिया र पाकिस्तानको बिचमा टेन्सन बढ्यो, इमिडिएट रेस्पोन्सको रूपमा हामीले हाम्रो सरकारले तत्कालै बोर्डर सेक्युरिटी फोर्सलाई मोबिलाइज गराएछ र त्यो बोर्डर सेक्युरिटी फोर्सले गर्दाखेरि नेपाली भूमिमा बाहिरबाट आउन सक्ने नागरिकहरू र नेपालको र भारतको, नेपाल पाकिस्तानको दुई देशको बिचमा हुने आवत जावतहरूलाई पनि थप प्रभावकारी बनाएर सही व्यक्तिहरूलाई बिना ह्यासल र जो व्यक्तिले यो ल्यान्डलाई युज गरेर अन्य कुनै घटनाहरू सिर्जित गर्न सक्छ त्यस्तो शङ्कास्पद व्यक्तिहरूलाई पहिचान गर्नको लागि सुरक्षा व्यवस्थाहरू एकदमै कडाइ गरेको।
त्यो सेक्युरिटीको कुरा भयो। हाम्रो त डिपेन्डेन्सी यति छ कि इन्डियासँग त हाम्रो त प्याज आएन भने नि हाहाकार हुने, अब तेल आएन भने पनि, नुन आएन भने नि हाहाकार हुने, त्यो लेभलको छ नि त फेरि हाम्रो ट्रेड त होइन।
हजुर,
अब यहाँ हल्ला गऱ्यो, अब तेल हाम्रो त महत्त्वपूर्ण, अब पेट्रोल डिजेलहरूको पनि कुरा छ, यतातिर पनि केही गर्नु पर्ला नि त सरकारले त। त्यो सेक्युरिटीको कुरामा त त्यो भइहाल्यो।
जस्तो पहिलो कुरा त हामीहरू यसले के देखाउँछ भन्दाखेरि हामीले हाम्रो टेरिटोरीभित्र र दुइटै छिमेकीहरूको हितलाई असर नपुग्ने गरी हाम्रो सुरक्षा व्यवस्थालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने पहिलो कुरा आउँछ।
त्यो चाहिँ अस्ति जुन भारतको के अरे बीजेपीको विदेश विभाग प्रमुख आउनुभयो चौथाइले, उहाँले आएर अब त्यहाँ अट्याक गर्ने बेलामा यहाँ आएर सबै दलका नेतादेखि प्रधानमन्त्रीदेखि सबैलाई भेटेपछि तपाईँले भने जस्तो युद्धरतै देश जस्तो सुरक्षा परिषदको बैठक बस्या बसै गरिरहेछ हाम्रो देशमा होइन।
हजुर,
त्यो सेक्युरिटी अलर्टको लागि होला, त्यो उता इन्डियाले भनेर यी अरू कुराहरूमा हाम्रो दैनन्दिन कुराहरूमा पनि त असर गर्छ नि त भन्न खोजेको
जस्तो पहिलो कुरा त अब हाम्रो नागरिकहरूको अवस्था बुझ्नु पर्यो। पहिलो भनेको इन्डियामा हाम्रो अधिकांश रूपबाट हेऱ्यो भने एकिन तथ्याङ्क हाम्रो र इन्डियाको बिचमा कति मान्छे छ भन्ने छैन, तर पनि रफली के भन्छ भन्दाखेरि 30 लाख जति मान्छेहरू इन्डियामा बस्छन् भन्ने छ।
छ भन्नुहुन्छ।
पछिल्लो समय यहाँले पनि नोटिस गरिसक्नु भएको छ होला, विभिन्न पत्र पत्रिकाहरूमा पनि इन्डियाका विभिन्न विश्वविद्यालयहरूमा विशेष गरेर जम्मू कश्मीर र त्यो लगायतको क्षेत्रमा पढ्ने विभिन्न विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थीहरूलाई अब के गर्ने, उनीहरू त्रसित भएर बस्नुपर्ने अवस्थाहरू पनि हुनसक्छ। इन्डियामा काम गर्ने कामदारहरूलाई यदि दुईटा कन्ट्रीहरूको टेन्सन बढ्दै गयो भने यसले पार्न सक्ने प्रभावको बारेमा नेपालले नेपाली भूमिको सुरक्षा, यो युद्धबाट हामीलाई पर्न सक्ने असर कसरी कम हुन सक्छ भन्ने कुराहरू र नेपालको भूमि प्रयोग गरेर छिमेकीहरूका विरुद्धमा हुन सक्ने गतिविधिहरूलाई नियन्त्रण गर्न सक्ने सूक्ष्म अध्ययन र यो दुईटा कन्ट्रीहरूमा रहेको आफ्ना नागरिकहरूलाई कसरी सुरक्षित तुल्याउन सकिन्छ भन्ने कुरामा प्राथमिकताका साथ एकैपटक काम गर्नुपर्छ जस्तो लाग्छ।
त्यो गर्न सक्छ हाम्रो सरकारले?
सक्नुपर्छ। राज्य भनेकै राज्यको जुन हामीले भन्छौँ नि राज्यको सार्वभौम सत्ता भनेको प्रिभिलेज मात्र त होइन नि त, रेस्पोन्सिबिलिटी हो। हामीले सार्वभौम सत्ता सम्पन्न देश छ भन्नुको अर्थ त त्यो शब्द मात्र त होइन नि त। आफ्नो नागरिकलाई आपत परेको बेलामा जोगाउन सक्छ। तपाईँ सार्वभौम हुनुहुन्छ भन्नुको अर्थ तपाईँ आफूले निर्णय गर्न सक्नुहुन्छ।
थ्योरिटिकल रूपमा त त्यो होला, अब राज्यले अनुभूति, मेरो सरकार छ राज्य छ भनेर अनुभूति त दिलाउनु पर्छ नै होइन। तर अघि नै हामीले कुरा गरेको रुस र युक्रेन बिचको जुन युद्धमा चाहिँ दुइटै देशबाट हाम्रा मानिसहरू लडिरहेछन्, मरिरहेछन्, मारिरहेछन्। त्यहाँ तथ्याङ्क शुद्ध दिन मानेको छैन, उनीहरूको शव शुद्ध दिन मानेको छैन र कुनै देशले पनि दिन मानेको छैन, ल्याउनै सकेका छैन। एउटा विपिन जोशी जुन हमासले लगाएको छ, उनको अवस्था के छ भने यत्रो वर्षै हुन लागिसक्यो छैन भनेपछि इन्डियामा त 30 लाख, त्यसमाथि विद्यार्थीहरू झन् अहिले त इफेक्टेडै एरिया जस्तो भइसक्यो चण्डीगढ होइन, त्यहाँबाट उद्धार गर्नुपर्ने त्यो सम्भव होला त भन्ने मेरो भनाइ के
हजुर, होइन, जस्तो कस्तो भन्दाखेरि पक्कै पनि
हुनुपर्छ भन्ने त हो।
आइडियली त्यो हामीले गर्नै पर्छ। र फेरि राज्य भनेको अर्थ के हो त भन्दाखेरि सधैँ अब हामीले पहिलो कुरा त मलाई के लाग्दैन भन्दाखेरि इन्डिया र पाकिस्तान जुन हामीले फुल फ्लेज वारफेयरमा जान्छ भन्ने गरी हामी अहिले जुन डिस्कसनको बहसहरू सुरुवात गरिरहेछौँ त्यो अवस्थामा अहिले पुग्दैन।
पुग्दैन
किन पनि पुग्दैन भन्दाखेरि इन्डियाको अहिले तपाईँले 1947मा इन्डिया इन्डिपेन्डेन्स भयो, 2047 सन् 2047 इन्डियाको लागि धेरै ठुलो एउटा टाइमलाइन छ। 100 वर्षको जस्तो कि इन्डिपेन्डेन्सको 100 वर्ष। अर्को हाम्रो छिमेकमा एक किसिमले भन्यो भने चाइनामा 2049मा अब रिपब्लिक चाइनाको पनि कम्युनिस्ट पार्टीको इस्ट्याब्लिस भएको, चाइनाको पनि 2049मा 100 वर्षको सेन्टेनरी सेलिब्रेसन हुँदैछ। र इन्डियाले आफूलाई पटक पटक वर्ल्ड स्टेजमा विश्वगुरुको पहिचानको रूपमा स्थापित गर्न खोजिरहेछ। र त्यो विश्वगुरुको पहिचानलाई इस्ट्याब्लिस गर्दै गर्दाखेरि पनि एउटा वारफेयरले कति देशलाई पछाडि धकेल्छ भन्ने कुरा इन्डियाले पनि यसको बारेमा राम्रोसँग जानेको छ, राम्रोसँग मनन गरेको छ। र पाकिस्तानको हिसाबले हेऱ्यो भने पनि इन्डिया र पाकिस्तान दुईवटा कन्ट्रीहरू भए पनि यिनीहरूको बिचमा दुइटैसँग न्युक्लियर पावर त छ, तर एसिमेट्रिक पावर इक्वेसन
छैन, इक्वेसन
छ। हामीले देख्दाखेरि पनि के देख्न सक्छौँ भन्दाखेरि दुइटै कन्ट्रीहरू सार्वभौम सत्ताको सोभरेन्टीको प्रिन्सिपलबाट इक्वल हो। तर जस्तो हामीले नेसनल सेक्युरिटीमा के भन्छ भन्दाखेरि स्टेटको त नेसनल पावर हुन्छ नि त, आफूले चाहेको कुरा एचिभ गर्नको लागि एन्ड्स भन्छ हामीले गोलहरू, त्यो गोललाई एचिभ गर्नको लागि त हामीसँग एभाइलेबल रिसोर्सेसहरू पनि चाहियो र त्यो वेजहरू पनि चाहियो क्या, कुन वेजबाट गर्ने भन्ने कुरा पनि त जान्नु पर्यो नि। त्यसले गर्दाखेरि अहिलेको यो टेन्सन फुल फ्लेज वारफेयरमा गइ नै हाल्छ भन्ने गरी मैले त्यो एउटा पिक्चर देख्दैन। तर यो टेन्सन कति दिनसम्म लम्बिन्छ, कति हप्तासम्म जान सक्छ, सतर्कता अपनाउनुपर्छ।
सतर्कता त अपनाउनु पर्यो,
तर हामीले भनेको सबै नेपालीहरूलाई इन्डियाबाट इभ्याकुएट नै गरिहाल्नुपर्ने खालको र नेपाल र इन्डियाको बिचको जस्तो अब हाम्रो त ल्यान्डलक कन्ट्री हो नि त, हाम्रो सीसँग कनेक्टिभिटी नै छैन, हाम्रो होल ट्रेड रुटै इन्डियाबाट हुन्छ, केही मात्रै चाइनाबाट हुने हो, अधिकांश ट्रेड रुट नै हामी इन्डियासँग डिपेन्ड गर्छौँ।
ल्याइहाल्नुपर्छ।
त्यो कारणले गर्दाखेरि हामी पनि के कामना गर्नुपर्छ भन्दाखेरि हाम्रो छिमेकीहरू फुल फ्लेज वारफेयरमा जानु हुँदैन र यिनीहरू जाँदै गर्दाखेरि समग्र रिजनको पिस स्टेबिलिटीमा यसले नेगेटिभ असर पार्छ र प्रत्येक युद्धमा जान खोजेको कन्ट्रीले पनि आफ्नो नेसनल पावरलाई क्यालकुलेट गर्छ।
त्यो एउटा पाटो होला उद्धार गर्नेको पाटो। जस्तै अब श्रमिकहरू जाने अथवा अरू विभिन्न पेसा व्यवसाय गरेर जाने, विदेश जाने र संसारभरि रहने एउटा पाटो होला। तर यी काठमाडौँको विद्यार्थी चण्डीगढ गएर पढिरहेछ, कालिङ्गा गएर पढिरहेछ, तपाईँले त्यो विद्यार्थी रोक्न त सक्नुहुन्छ नि त पहिल्यै, त्यसो त उद्धारै गर्नु परेन नि त होइन?
हजुर हजुर, पहिलो कुरा कस्तो, हजुर, पहिलो कुरा कस्तो भन्दाखेरि अब आज हजुरले एउटा इन्ट्रेस्टिङ कुरा पनि उठान गर्नुभयो।
तपाईँको चाहिँ
हामीले के गर्यौँ भन्दाखेरि पछिल्लो समय हेऱ्यो भने हाम्रो 1959 को त्रिभुवन युनिभर्सिटी हो, त्यस पछाडि पनि करिब करिब हाम्रोमा अहिले 1.5 दर्जन जति विश्वविद्यालयहरू भयो। कहिले पनि हामी नेपालमा इन्स्टिट्युसनहरू बिल्डिङमा हामी त्यति धेरै ठुलो इफोर्टहरू लगाएन। इन्स्टिट्युसन राम्रो बनाउनु पर्छ भन्ने गरी छलफलहरू भए पनि अधिकांश इन्स्टिट्युसन नेतृत्व गर्ने व्यक्तिहरूको के हुने भन्दाखेरि कसरी पदकै सुनिश्चितता गर्न सकिन्छ भन्ने कुरामा मात्रै गयो।
अझ सङ्ख्यामा गइयो भनौँ न, गुणा
हामीले सङ्ख्यामा पनि गयो पहिलो कुरा। दोस्रो कुरा फेरि हामीले के गर्यौँ त भन्दाखेरि इन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी भनेको प्रिभिलेज हो। म त यो विश्वविद्यालयको भाइस चान्सलर भएँ। अब विश्वविद्यालयभित्रै जस्तो कि हाम्रो विश्वविद्यालयको मोटिभहरू हजुरले हेर्नुभयो भने के भनेर लेखेको हुन्छ भन्दाखेरि राज्यको लागि आवश्यक पर्ने दक्ष जनशक्तिहरू उत्पादन गर्ने। मलाई लाग्दैन कि हामीहरू विद्यार्थीहरू इन्डियाको जति पनि युनिभर्सिटीहरूमा जान्छ ती युनिभर्सिटीहरू इन्जिनियरिङ पढ्न गएको, मेडिकल पढ्न गएको र अरू टेक्निकल बिजनेस स्टडिजहरू पढ्न गएको, ल पढ्न गएको कलेजहरू सबै कलेजहरू काठमाडौँको कलेजहरू र युनिभर्सिटीका हाम्रा जति पनि डिपार्टमेन्टहरूभन्दा राम्रो छैन। मेडिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन र इभन सोसियल साइन्सको एजुकेसन पनि हाम्रो नेपालमा केही हदसम्म राम्रो छ होइन। अब कम्पेरिटिभली वर्ल्डको हुँदै नभएर उनीहरू गएको पनि एउटा कुरा होइन।
यहाँ हुँदै नभएर गएको
तर हाम्रोमा के भइदियो भन्दाखेरि शैक्षिक संस्थाहरूमा पटक पटक तपाईँले देख्नुहुन्छ नि, अब जस्तो कि अब हामीले हेऱ्यो भने अब नर्सिङको भर्ना खुल्यो भने, मेडिकलको विद्यार्थीहरूले इन्ट्रान्स दिनुपर्ने बेला आयो भने यहाँ फेरि हाम्रोमा एउटा मुभमेन्ट हुन्छ, आन्दोलन सुरु हुन्छ।
आन्दोलन सुरु हुन्छ।
अब किसानले बाली लगाउने बेलामा फेरि एक किसिमको आन्दोलनहरू सुरु हुन्छ। जस्तो पछिल्लो पटक हजुरले देख्नु पनि भयो होला, अस्ति हामीले शिक्षकहरूको आन्दोलन भयो, शिक्षकहरूका मागहरू जायज पनि छ, तर कुन टाइममा आन्दोलन भयो त भन्दाखेरि शैक्षिक सत्रको सुरुवातमा विद्यार्थी भर्ना गर्ने टाइममा आन्दोलनहरू भयो। र हाम्रो कन्ट्रीमा सामान्यतया हामीले नेसनल इन्ट्रेस्टलाई कन्ट्रीको हित केमा छ भन्ने कुरा पहिचान गर्नुभन्दा बेसी हामी के को चङ्गुलमा फसिराखेका छौँ भन्दाखेरि स्वार्थ समूहहरूको स्वार्थको चङ्गुलभित्र हामी फसिराखेका छौँ। हामीले चाह्यो भने नेपाल त कस्तो हुनसक्छ भन्दा साउथ एसियाका सबै कन्ट्रिजहरू र अरू साउथ एसियाभन्दा बाहिरको कन्ट्रीहरूको लागि पनि एजुकेसन हब हुनसक्छ। हाम्रो वेदर यति राम्रो छ, हाम्रो जति पनि मिड हिल्सहरू एकदमै मनमोहक छ र एजुकेसन इन्स्टिच्युट बनाउनको लागि राज्यले जस्तो तपाईँहरूले जुनसुकै कन्ट्रीहरू हेर्नुभयो र कुनै कन्ट्री विकसित भइरहेछ भने पनि त्यो कन्ट्रीहरूले के गर्छ भन्दाखेरि आफ्नो व्यक्तिहरूलाई पढ्न पठाउँछ अनि टेक्नोलोजी र नलेजलाई लिएर आएर आफ्नोमा काम गर्छ कि। तर हाम्रोमा त पढ्न जानेहरू पनि पलायन भएको छ। हामीले त्यो न त नलेजलाई कन्ट्रीभित्र राख्नको लागि, एब्जर्भ गर्नको लागि इन्स्टिट्युसनल क्यापेबिलिटीहरू बनाएको छ। अर्को दोस्रो कुरा फेरि जुनसुकै देशले पनि पहिलो समयमा सिक्या हो, चाइनाले पनि त तपाईँले देख्नुभयो भने अधिकांश टाइम युएसबाट सिकेका छन्। चाइनाको हायर एजुकेसनको हिस्ट्री पनि युएसको इन्स्टिच्युटहरूको लिगेसीले गर्दाखेरि काम गर्यो। आफ्नोमा पढ्न पठाइसकेपछि फर्केर आएर आफ्नो इन्स्टिट्युसनहरू बनायो नि। तर हामीले के गर्यौँ त भन्दाखेरि आफ्नो इन्स्टिट्युसनहरू बनाउनुभन्दा पनि विदेश पठाउनको लागि कन्सल्टेन्सीहरू स्थापित गऱ्यौँ, जसले गर्दाखेरि नेपालमा विद्यार्थी राखेर पढाउनुभन्दा पनि नेपालभन्दा बाहिर विद्यार्थी पठाउँदाखेरि नै राम्रो हुन्छ भन्ने स्वार्थ समूहहरू धेरै राम्रो देखियो कि उनीहरूले यो फाइनेन्सिङ बेसी भयो, त्यसले गर्दा हाम्रो कन्ट्रीको इन्स्टिट्युसनहरू राम्रो हुन सकेन। अर्को दोस्रो कुरा फेरि म विश्वविद्यालयमै काम गर्छु होइन, विश्वविद्यालय विद्यार्थीले के चाहन्छ त? एउटा विद्यार्थीले त आफ्नो क्यालेन्डरमा जस्तो 2 वर्षको प्रोग्राम छ भने 2 वर्षभित्रै पढेर सकु भन्ने चाहन्छ नि त। हाम्रो देशको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, रिसोर्सेसले गर्दाखेरि, अब युनिभर्सिटीहरू सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि पनि के गर्छ त भन्दाखेरि 2 वर्षको एजुकेसन कम्प्लिट गर्नको लागि एभरेजमा हाम्रो विश्वविद्यालयमा करिब करिब 2.5 वर्ष 3 वर्षको टाइम लाग्छ। 5 वर्षको कुनै एउटा डिग्री कम्प्लिट गर्नको लागि 6 वर्ष लाग्छ। त्यसले गर्दा फेरि विद्यार्थीहरूमा के हुन्छ, अन्यलता पनि हुन्छ। अर्को हाम्रो सोसाइटीमा के पनि भयो भन्दा पछिल्लो समय आफ्नो कन्ट्रीको डिग्रीभन्दा फरेन डिग्रीलाई प्रायोरिटी दिन थाल्यो नि हामीले। पहिला हाम्रोमा एकाडेमिक इन्स्टिच्युटै थिएन, त्यसले गर्दाखेरि हामीले बाहिरको डिग्रीहरूलाई एप्रिसिएट पनि गऱ्यौँ। दोस्रो कुरा फेरि डिग्री र उसले लिएर आएको नलेजको क्वालिटी, स्किल के छ भन्ने कुरालाई नै मेजर नगरिकनै हामीले के गर्न थाल्यौँ त भन्दाखेरि बाहिर पढ्यो भने खतरा हुन्छ, नेपालमा पढ्यो भने केही पनि हुँदैन। नेपालमा धेरै राम्रो इन्स्टिच्युटहरू पनि छ।
यहाँ तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीभन्दा एकदम उत्कृष्टैमा गयो, त्यस्तो खालको स्कलरसिपै पायो गयो भने त्यो नराम्रो पनि भएन। तर यहाँ जस्तै जस्तै अझ यो यहाँको भन्दा कमजोर ठाउँमा पनि तर पढ्ने, तर विदेशै गएर पढ्ने, त्यहीँ बरु इन्डिया पढ्ने, यहाँ नपढ्ने, त्यसमा त अभिभावक पनि दोषी छन्, पढ्ने विद्यार्थी पनि दोषी छन् नि, सरकारको मात्रै कुरा पनि भएन नि होइन त्यो कुरा त।
यस्तो भन्नुपर्छ, जस्तो कस्तो कुरा भन्दाखेरि हामीले यसमा मैले दोष के भन्दाखेरि समग्रतामा राज्य गार्जियन हो।
हामीले पछिल्लो पटक खालि हामी केमा लाग्यौँ भन्दाखेरि परिवर्तनहरूमा मात्रै लाग्यौँ।
राजनीतिक परिवर्तन
पहिलो जेनेरेसनको लिडरहरूले राजनीतिक परिवर्तनको लागि काम गरे, उनीहरू केही हदसम्म सक्सेस पनि भए। 7 साल पछाडि 46 सालसम्म जति पनि राजनीति गर्ने व्यक्तिहरूले देशमा विकास गर्छु भनेर खासै राजनीति गरेको होइन होला। प्रजातन्त्रको पुनर्स्थापना गर्छु, पुनर्बहाली गर्छु भन्थ्यो। सामान्यतया उहाँहरू प्रजातन्त्रको पुनर्बहाली गर्नको लागि लागे।
स्थापनै गर्न लागे पहिला, त्यसपछि पुनर्बहाली गर्न लागे।
त्यसले गर्दाखेरि खालि पोलिटिकल कजको लागि मात्रै मुभमेन्ट भयो। पछिल्लो समय हामी कहाँनिर चुक्यौँ होला भन्दाखेरि 46 पछि जब प्रजातन्त्रको पुनर्बहाली भइसक्यो त्यस पछाडि हामी केमा लाग्नु पर्थ्यो त भन्दाखेरि कन्ट्रीमा इन्स्टिट्युसनहरू बनाउने, इकोनोमिक ग्रोथमा काम गर्ने, इम्प्लोइमेन्ट जेनेरेसनमा काम गर्ने, ह्युमन क्यापिटल फर्मेसनमा काम गर्नुपर्ने बेलामा कन्ट्री फेरि माओइस्ट इन्सर्जेन्सीमा फस्यो। त्यो 10 वर्षले गर्दाखेरि पनि एक किसिमले भन्दा अनसर्टेनिटीको स्टेजमा हामी पुग्यौँ। र त्यस पछाडिको तपाईँले हेर्नुभयो भने पनि हाम्रो गभर्मेन्टहरू धेरै कम स्टेबल छ। एभरेजमा हेऱ्यो भने करिब करिब 1.5 वर्ष पनि हाम्रो सरकारको आयु छैन, औसत आयु। धेरै ठुलो सरकार भनेको, धेरै लामोसम्म गएको सरकारहरू भनेको 3-3.5 वर्षको सरकार त हामीलाई पट्याट लाग्छ। हामीलाई प्रत्येक पटक नयाँ नयाँ कुराहरू चाहिरहेछ कि, र हाम्रो पटक पटक हामीले इन्स्टिट्युसनहरू बिल्डन गर्ने, कन्ट्रीको लागि कस्तो जनशक्ति चाहिरहेछ भन्ने, एजुकेसनबाट हामीले बाहिर कन्ट्रीको रेभिन्यूहरू जेनेरेट गरेर नेपालको एजुकेसनलाई पनि हामीले नेसनल पावरको एउटा कम्पोनेन्ट बनाउन सकिन्छ भन्ने कुराहरू, आइटीको लागि त आज युएसको कम्पनीहरूमा पनि नेपालीहरू यहीँ बसेर गर्न सक्छ नि, तर वर्ल्ड क्लास आइटीको ग्रेजुएटहरू हामी प्रड्युस गर्छौँ भन्ने कुराहरू, वर्ल्ड क्लास म्यानेजमेन्टको ग्रेजुएटहरू हामी प्रड्युस गर्छौँ भन्ने कुराहरू, वर्ल्ड क्लास एजुकेसनहरू नेपालको यति सिनिक ब्युटिफुल कन्ट्रीको मिडिलहरूमा स्कुलहरू खोलेर वर्ल्ड क्लास एजुकेसनहरू अफर गर्छौँ भन्ने गरी हामीले कहिले पनि सोचेनौँ।
म यो शिक्षा र नेपालको अब राजनीति विषयमा म अर्को बसाइमा गर्छु, म अन्तिमतिर पनि छु। एउटा अर्को यो भारत पाकिस्तानकै अहिलेको जुन त्यसलाई अब युद्ध भन्ने कि के भन्ने अब शब्द चाहिँ होइन, त्यहाँबाट मानिसहरू आउन सक्ने खतरा हुन्छ कि हुँदैन? जस्तै अस्ति रोहिङ्गाहरू आए तपाईँको चाहिँ उताबाट होइन, एकचोटि भुटानबाट 1990तिरै जस्तो चाहिँ उनीहरू आए।
हजुर,
त्यस्तै यहाँबाट यहाँ यो युद्धबाट त्यस्तो त्रसित भएर के भएर भनौँ न सामान्य मानिसहरू नै आउन सक्ने खतरा हुन्छ कि हुँदैन त नेपालमा?
जब हाम्रो छिमेकमा हजुरले हामीले सामान्य लजिकले पनि के बुझ्न सक्छौँ भन्दाखेरि छिमेकमा यदि हाम्रो नेबरिङ कन्ट्रिजहरूमा कुनै किसिमको कन्फ्लिक्टहरू भयो भने सेल्टर खोज्ने ठाउँहरू अर्थात् सुरक्षित स्थानतर्फ आवत जावत गर्ने भनेको त ह्युमन नेचर नै हो। र फेरि साउथ एसिया यस्तो रिजन छ कि हाम्रो कल्चरल सिमिल्यारिटिज छ र व्यक्तिहरू हाम्रो ओपन बोर्डर पनि छ र म्यानमारदेखि रोहिङ्गा रिफ्युजीहरू पनि छ, भुटानको भुटनिज रिफ्युजीहरूको प्रब्लमले पनि कन्ट्रीको लागि ठुलै चुनौती थपेको छ। त्यसले गर्दा यस्तो किसिमको गतिविधिहरू बढ्दै गयो, टेन्सनहरू बढ्दै गयो भने नेपालमा यसले पनि अब फुल स्केल फुल फ्लेज वारफेयरमा गयो भने यो प्रब्लमहरू नआइहाल्ला भन्नु पनि हामी सक्दैनौँ। त्यो प्रब्लमहरू हुन्छ, तर यो टेन्सन कुन फर्मसम्म जान्छ, कति दिनसम्म लम्बन्छ र कति हप्तासम्म जान्छ होइन, यसको असरहरू हामीले हेर्न नै बाँकी छ।
तर तपाईँहरूले पढाउने, म अन्तिमतिर छु, तपाईँहरूले पढाउने भनेको त फेरि द्वन्द्व हुन्छ, त्यसपछि शान्ति कायम हुन्छ अनि विकासको चरणमा जान्छ भन्ने पनि छ नि त, हो नि त। फेरि तपाईँहरूको भनेको यसले नराम्रै मात्रै गर्छ भन्ने पनि छैन होइन?
यस्तो छ, द्वन्द्वलाई हामीले हेर्ने दुईटा दृष्टिकोण छ। द्वन्द्वले सधैँ नकारात्मक असर मात्रै सिर्जना गर्दैन, द्वन्द्व कहिलेकाहीँ सकारात्मक पनि हुनसक्छ। तर द्वन्द्वलाई हामीले यसमा के गरेर हेर्नुपर्छ भन्दाखेरि हिंसाको कम्पोनेन्टलाई अलग गरेर द्वन्द्वलाई हेर्न सक्यो भने द्वन्द्वले सकारात्मक प्रभावहरू पनि पार्न सक्छ। हिंसारहित किसिमबाट गरिएका द्वन्द्वहरूले पोजिटिभ इम्प्याक्टहरू ल्याउँछ, तर हिंसासहितको द्वन्द्वले सकारात्मक परिवर्तन ल्याए पनि यसको नेगेटिभ कन्सिक्वेन्सेसहरू पनि उत्तिकै हुन्छ। र त्यो कारणले गर्दाखेरि हामी भन्छौँ कि द्वन्द्व कुनै पनि द्वन्द्व पूर्ण रूपबाट नेगेटिभ मात्र हुँदैन, द्वन्द्व पोजिटिभ पनि हुन्छ, तर हिंसाको कम्पोनेन्ट नभएको द्वन्द्वहरूले अझ बढी सकारात्मक नतिजाहरू दिन सक्छ।
अब चाहिँ अन्तिममै हो यो। जस्तै अब 7 सालमा पनि एक खालको भयो, 46 सालमा पनि राजनीतिक परिवर्तनको आन्दोलन भयो, 61 62 नि भयो, तर त्यसको असरहरू चाहिँ छैन। कारण के भने त्यहाँ हिंसा थिएन। यसको मतलब तपाईँले भनेअनुसार अब माओवादीको 10 वर्षको चाहिँ अहिलेसम्म यो गिजुल्टी रहेको छ नि, त्यो कारण हो त हिंसा त्यहाँ मिसिएको, राजनीतिक परिवर्तन सँगसँगै हिंसा पनि मिसिएको हुनाले अहिले यो टिआरसीकोदेखि यो सबै कुराहरू यो गोलमाल भएको त्यहाँ हिंसा मिसिएकोले हो। त्यसो भए होइन
हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि कुनै अब सामान्यतया हजुरले भन्नुभयो 46, 62, 63को जति पनि नागरिक आन्दोलनहरू छ, जनआन्दोलन भन्छ, 1 2 भन्छ, यिनीहरू पनि पूर्ण रूपबाट हिंसामुक्त त थिएन। केही व्यक्तिहरूले होइन केही त्यो जटिल रूप लिगेन।
थियो तर त्यहाँ आयोग सायोग गठन गर्नुपर्ने के गर्नुपर्ने भएन नि त।
तर कस्तो भन्दा माओइस्ट इन्सर्जेन्सी त अल्टिमेटली सेफल्यान्ड हुँदाखेरि पोलिटिकली एन्ड भयो, कम्प्रोमाइज भयो र दुईवटा एक्टर्सहरूको बिचमा वृहत शान्ति सम्झौता भयो र त्यसले एउटा मार्ग तय गर्यो। त्यो बिचमा करिब करिब हाम्रो मिनिस्ट्रीकै तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयको स्ट्याटिस्टिक्स हेऱ्यो भने पनि करिब करिब 17,000 व्यक्तिहरू त शहादत भए। अब अहिले पनि हामीले हेऱ्यो भने करिब अब आयोगको तथ्याङ्कहरू हेऱ्यो भने 2500 प्लस भन्छ, पहिले द्वन्द्वको टाइममा हेऱ्यो भने 1500 भन्दा बेसी भन्छ। बेपत्ता व्यक्तिहरूको पनि अहिलेसम्म अवस्थाहरू थाहा छैन। त्यसको साथसाथै लाखौँ व्यक्तिहरू डिस्प्लेस भए, परिवारहरूबाट कति व्यक्तिहरू विमुख भए होइन। अब एक किसिमले त्यसले गर्दाखेरि जब हिंसा हुन्छ नि, रक्तपात सहितको हिंसाको केही न केही कन्सिक्वेन्सेसहरू धेरै जटिल बन्दै जान्छ। अहिले
अहिले इन्डिया पाकिस्तानकोले चाहिँ के गर्ला त? द्वन्द्वबाट शान्ति विकास राम्रै गर्ला कि
होइन त यसलाई हामी यसरी एनालिसिस गर्नु मिल्दैन। इन्डिया पाकिस्तानको इन्सिडेन्टहरू यो पोइन्टमा कसरी डेभलप भइरहेछ भन्ने कुराहरू पहिले हेर्नुपर्छ। इन्डियाले सुरुवाती चरणमा भनेको response to the terrorism, आतङ्कवादका विरुद्ध गरेको
terrorism प्रतिकार्य
प्रतिकार्य हो। तर यसको प्रतिकार्यको चरणमा दुईटा कन्ट्रीहरूको आफ्नै एक्टिभिटिजहरू जुन उनीहरूले पछिल्लो एकले अर्कालाई ब्लेम गेममा उत्रिरहेछ र त्यो ब्लेम गेमको कारणले गर्दाखेरि यसको टेन्सनहरू विस्तारित हुँदै गयो। पहिलो घटना त कहाँ हो भन्दाखेरि यसको रुट जेनेसिस भनेको त एकदमै डिपर लेभलमा गयो भने हामी इन्डिया पाकिस्तानको सेपरेसनको हिस्ट्रीमै पुग्नु पर्ला। 1947मा
47
पुग्नु पर्यो। अनि 1947 पछि किन त्यही एरियामा जम्मू काश्मीरमा मात्रै कन्फ्लिक्ट भइरहेछ त भनेर हेर्दै गयो भने नेचुरल रिसोर्ससँगको कुराहरू अहिले पछिल्लो समय पनि एकदमै चर्चामा आएको इन्डस वाटर ट्रिटीको पोइन्टमा पनि जानु पर्ला। त्यसले गर्दाखेरि यो द्वन्द्वको नेचर फेरि भोलि कुनै फेजमा द्वन्द्व भयो भने अर्थात् रिभरको रिसोर्सेसहरू म्यानेज गर्ने कुराहरूमा दुईटा राज्यहरूको बिचमा रिसोर्स म्यानेज गर्ने कुराले गर्दाखेरि पनि केही टेन्सनहरू बढाएको हामी खोतल्नु पर्ला। तर अहिलेको मात्रै छोटो पिरियडको टाइम पिरियडलाई हामीले अप्रिल मे मात्रै महिना हेऱ्यो भने त अप्रिल 22मा जुन पहलगाममा भएको 26 जना माथि भएको एउटा बार्बरिक जुन इन्सिडेन्ट छ त्यसको रेस्पोन्स भने हो इन्डियाले अपरेसन सिन्दुर।
त्यो कुरो पाकिस्तानले मानिदिनु पर्यो नि त, होइन?
होइन, अपरेसन सुरुवात कहाँबाट भयो भनेको ट्रिगरिङ पोइन्ट भन्छ हामीले।
ठिक हो नि।
अनि त्यो कुरालाई ऊ के गर्यो त भन्दाखेरि एक्सन, एउटा एक्सन इन्डियाले गर्यो सिन्दुर अपरेसन भन्ने, त्यसको काउन्टर एक्सन पाकिस्तानले गरिरहेछ, त्यसको जवाफी कारबाही इन्डिया गरिरहेछ। अब यही टेन्सनहरू बढ्दै बढ्दै गयो भने कतै यो फुल स्केल वारफेयरमा पनि जान सक्छ कि भन्ने हाम्रो आशंका न हो। तर अहिलेको लागि हामीले बुझ्नुपर्ने, नेपालीले हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भन्दा आतङ्कवादी गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि आतङ्कवाद विरुद्ध लड्ने जुनसुकै राष्ट्रको लागि पनि हामीले साथ र समर्थन दिनुपर्छ, जुन कुरा हाम्रो परराष्ट्र मन्त्रीले फर्मल स्टेटमेन्टबाट पनि व्यक्त गरिसक्नु भएको छ।
म सकिसकेको थिएँ, फेरि परराष्ट्र मन्त्रीमा लगाएर जोडिदिनु भयो। हिजो अस्ति मात्रै, सायद हिजो अस्ति मात्रै यो जुन अहिले त कङ्ग्रेस आएर बीजेपी बिच त एक खालको त सम्बन्ध त्यति राम्रो सुमधुर छैन मात्रै होइन, तिक्तता पूर्णै छ नि। तर यो जुन अपरेसन सिन्दुर भन्ने चाहिँ सरकारले अभियान चलायो, कङ्ग्रेस आइले त्यसलाई समर्थन गर्यो, राहुल गान्धीले यसमा चाहिँ हाम्रो समर्थन छ भने। तर यहाँको हाम्रो राजनीतिक दलहरूले चाहिँ के गर्दैछन्? तपाईँले कस्तो कस्तो भाषा सुन्नुहुन्छ? कसैको यो इन्डियाले ठिक गर्यो भन्ने छ, कसैले बेठिक गर्यो भन्ने छ। यहाँ चाहिँ एक भएको देख्नुभएको छ त?
यस्तो हो,
सरकारले त्यसलाई त्यो एक ठाउँमा ल्याउन सकेको छ राजनीतिक दलहरूले?
जस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठुलो कन्ट्रीहरूबाट हामीले सिक्नुपर्ने, अर्थात् जोसुकै कन्ट्रीहरू जसले आफ्नो नेसनल सेक्युरिटीलाई प्रायोरिटी राख्छ, नेसनल इन्ट्रेस्टलाई प्रायोरिटी राख्छ नि, अहिलेको यो अपरेसन भनेको इन्डियाको डोमेस्टिक एफेयर होइन नि त। किन भन्दाखेरि डोमेस्टिक पोलिटिक्सको म्याटर होइन।
अथवा डोमेस्टिक पोलिटिक्स पनि होइन यो, होइन।
जस्तो हाम्रो कन्ट्रीमा हामीले पटक पटक के देख्छौँ भन्दाखेरि फरेन पोलिसीलाई, नेसनल सेक्युरिटीलाई बोर्डर इस्युलाई होइन, नेसनल डोमेस्टिक पोलिटिक्सको खपतको लागि कहिलेकाहीँ चिप स्टेटमेन्टहरू हाम्रो लिडरहरूले दिएको हामीले देख्न सक्छौँ। तर इन्डिया एउटा म्याच्योर डेमोक्रेसी पनि हो र तपाईँको इन्टरनली जस्तो डिफ्रेन्सेस भए पनि तपाईँले इन्डिया मात्रै होइन कि अरू लार्जेस्ट डेमोक्रेसीहरू संसारभरै डेमोक्रेटिक राइट्सहरू प्र्याक्टिस गर्ने कन्ट्रिजहरूमा हेर्नुभयो भने डेमोक्रेसीलाई जसले स्ट्रेन्थन गरिरहेछ, इनेबलिङ गरेर है, मान्ने कन्ट्रीहरूमा दलहरूको बिचमा फरक हुने भनेको त मल्टिपार्टी सिस्टम भएको कन्ट्रीमै हो र डेमोक्रेसीले मात्रै डिफ्रेन्सेसलाई लेजिटिमेट वेबाट एक्सप्रेस गर्न दिन्छ।
अझ बहुदलीय व्यवस्थालाई मान्ने भनौँ न, अझहरूलाई पनि एक
तर त्यसमा पनि के हुन्छ त भन्दाखेरि फरेन पोलिसीको कुरामा, नेसनल सेक्युरिटीको कुरामा पोलिटिकल पार्टी त डिभाइड हुनु मिल्दैन नि त। हाम्रो कन्ट्रीमा तपाईँले पटक पटक यो कुराहरू किन उठान गर्नुभयो होला भन्दाखेरि हामीले पछिल्ला केही घटनाहरूमा हेऱ्यौँ भने अर्को कुनै देशको इनिसिएटिभले, अर्को देशको नेसनल इन्ट्रेस्टले गर्दाखेरि पनि हाम्रा राजनीतिक दलहरू पोलराइज हुने र तिनीहरूको त्यो पोलराइजेसनको इम्प्याक्ट भनेको नागरिकको लेभलसम्म पुगेका केही पछिल्ला घटनाहरूको कारणले गर्दाखेरि हामी यसरी सोच्न बाध्य भयौँ।
हाम्रोमा के गर्नु
तर इन्डियामा पटक पटक तपाईँले हेर्नुभयो भने 1947देखि अहिलेसम्म आउँदै गर्दाखेरि इन्डियाको आतङ्कवाद विरुद्धको लडाइँमा, इन्डिया पाकिस्तानको टेन्सनमा र जुन कुरा विशेष गरेर इन्डिया लक्षित छ, कुनै एउटा पर्टिकुलर सेक्टोरियन कुराहरूभन्दा पनि इन्डिया लक्षित गरेर पाकिस्तानबाट भएको छ र पाकिस्तान पनि युनाइटेड छ क्या।
तर त्यो हाम्रोमा देखिँदैन नि होइन,
एक्सटर्नल एनिमीले के गर्छ त भन्दाखेरि हाम्रोमा के हुन्छ भन्दाखेरि हामीले अन्नेसेसरी वेबाट फरेन पोलिसी र नेसनल सेक्युरिटीको एजेन्डालाई पोलराइज गर्नु मिल्दैन र जहिले पनि नेपाली नागरिकले अर्थात् जुनसुकै कन्ट्रीको सिटिजनले पनि आफ्नो कन्ट्रीको नेसनल इन्ट्रेस्ट के हो आफ्नो पोइन्टबाट सोच्नुपर्छ कि
दलले मात्रै कुरै भएन नि, सरकारले पनि एउटा सरकारले गएर युक्रेनमा समर्थन गरिदियो, अर्को सरकारले फेरि इजरायललाई समर्थन गरिदियो, कहिले नभएको कुरा।
नागरिकले पनि सोच्नुपर्छ।
सरकारमा पनि एकरूपता देखिँदैन नि त पार्टी पछि तपाईँको चाहिँ।
यस्तो हो मेन कुरा कहिले त्यो भएर त हामीले धेरै बढी एक्सर्साइज गर्नु जरुरत छ कि राजनीतिक दलहरू हाम्रो डेमोक्रेसी म्याच्योर हुन किन आवश्यक छ भन्दाखेरि हामीले पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि फरेन पोलिसी नेसनल सेक्युरिटी भनेको पार्टी पछिको हुँदैन, राष्ट्रको हुन्छ नि त। त्यो राष्ट्रको नेसनल सेक्युरिटी हुन्छ, राष्ट्रको फरेन पोलिसी हुन्छ। यसमा त दलले सरकारले बदलिने बित्तिकै फेर्ने हो र नागरिकको पनि यसमा उत्तिकै भूमिका हुन्छ कि हामी एज ए सिटिजन हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ,
इन्डिया पाकिस्तानको यो वारमा पनि हाम्रो एक देखिएन होइन, हाम्रो दल सरकार देखिएन नि त होइन।
हामी एकै हुनुपर्छ। भोलि हामीलाई सबैभन्दा चुनौतीको विषय तपाईँले के भन्दै हुनुहुन्थ्यो अघि भन्दाखेरि यो हाम्रो छिमेकमा छ र यो टेन्सनहरू बढ्दै गयो भने हामी दुइटै कन्ट्रीहरूसँग सन्तुलित परराष्ट्र नीतिको अभ्यास गरिरहेछौँ। यो सन्तुलित परराष्ट्र नीतिहरूको अभ्यास गर्नको लागि चुनौतीहरू थपिन सक्छ कि भन्ने कुरामा पनि हामी सजग हुनुपर्छ।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, यहाँले पनि आमन्त्रण गर्नुभयो। हस्, thank you.
आज हामीले मूलत भारत र पाकिस्तान बिचको जुन द्वन्द्व छ त्यो एक खालले युद्धमा जस्तो परिणत हुन खोज्दैछ, यसको विषय, यसको सुरुवाती अहिलेको चरण र यसबाट नेपाललाई पार्ने असरका बारेमा विस्तृत रूपमा संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति तथा विकास विभाग, शान्ति र विकास विभागका उपप्राध्यापक, खास गरी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक भनौँ भने झन् सजिलो, चिरञ्जीबी भण्डारी। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।